राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खला अलिकति फरक तरिकाले हामीले प्रस्तुत गर्न गइराखेका छौँ। सामान्यतया शैक्षिक बहसको यो श्रृङ्खलामा विशेषतः विश्वविद्यालयका उपकुलपति, प्राध्यापक, विभिन्न संकायका डिन, विषय विज्ञहरू लगायतसँग, क्याम्पस प्रमुख लगायतसँग छलफल हुन्थ्यो। आज अलिकति फरक कुन अर्थमा भन्दाखेरि चाहे त्यो विद्यालयमा होस् अथवा विश्वविद्यालयमा पढ्दै गरेका, पढिसकेका, चाहे देशमा अथवा विदेशमा जति पनि युवा विद्यार्थी साथीहरू छन्, अहिले पछिल्लो समय डिग्री हातमा लिएका विद्यार्थी साथीहरूमा एउटा खालको नैराश्यता देखिन्छ, एउटा खालको नकारात्मकता पनि देखिन्छ अनि यो देशमा केही गर्न सकिँदैन भन्ने खालको एउटा मनोविज्ञान पनि पछिल्लो समय विकसित हुँदै गइराखेको छ। साँच्चीकै पढेको जमातले गर्न नसकिने अवस्था हो त देशमा अथवा विदेशमा? नेपालका विश्वविद्यालयमा पढेका जनशक्तिको अवस्था कस्तो छ? अझ त्यसलाई सहज तरिकाले अगाडि बढाउनको लागि कस्तो खालको सोच बनाउनु पर्छ लगायतका कुराहरूमा हामी छलफल गर्नेछौँ। यिनै विषयहरूलाई केन्द्रमा राख्नेछौँ। आज छलफलको लागि विशेष गरी Eastern Research Institute of Positive Science इरिप्सका कार्यकारी निर्देशक, उहाँ आफैमा पनि सञ्चारकर्मी हुनुहुन्छ। विगत लामो समयदेखि केही समय अगाडि सामुदायिक रेडियो प्रसारक सङ्घ, यो एउटा छाता संस्था सङ्गठन पनि हो, एकोराबका पूर्व निर्देशक, पोखरा महानगरपालिका सहरी योजना आयोगका पूर्व उपाध्यक्ष र अध्ययनको हिसाबले उहाँले एउटा नयाँ विषय, विशेष गरी अप्रिसिएटिभ इन्क्वायरी, प्रशंसनीय खोज दृष्टिकोण, सकारात्मक सोच विषयमा विद्यावारिधि समेत गर्नुभएको छ र आफैमा सर्जक, गीतकार, मुसु मुसु हाँस्दै बोल्ने, हामी सबैले सक्दछौँ, यो सकारात्मक ऊर्जा भरिएका गीतहरू, खुसी हुँदै फर्कन स्वदेशमा, सकारात्मक सोचेके बा नामक भोजपुरी गीत लगायत विभिन्न गीतहरूमा समेत शब्द रचना गर्नुभएको छ। डाक्टर आरसी लामिछाने आउनुहोस् आजको कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यहाँ चाहिँ सकारात्मक सोच, सकारात्मक रूपान्तरणको एकजना अभियन्ता।
हजुर।
यो मैले सुरुवात कहाँबाट गरौँ भन्दाखेरि यो खुसी, सकारात्मकता, मान्छेले यसको विभिन्न खालको परिभाषा दिन्छन् नि, के हो, कसरी बुझ्ने यसलाई?
हजुर हजुर। अब यो खुसी भनेको एउटा भनौँ न आफूले आफूले सिर्जना गर्न सक्ने एउटा सिर्जना हो, जुन आफूभित्रै आफूले आफूले निकाल्ने कुरा हो। यो खुसी खोज्दै हिँडेर कहीँ पनि खुसी पाइँदैन। त्यो चाहिँ आफूले हेर्न जान्न पर्यो परिस्थितिलाई र परिवेशलाई। यदि हेर्न जान्यौँ भने हामी आफैले जस्तोसुकै अवस्थामा पनि खुसी निकाल्न सक्छौँ, खुसी हुने कारणहरू खोज्न सक्दछौँ। त्यसको लागि हामीले एउटा भनौँ न एक प्रकारको चिन्तन शैली, एक प्रकारको दृष्टिकोण विकास गर्नुपर्छ आफूमा। त्यसकारण यो खुसी भनेको कस्तो हो भने आफूले सिर्जना गर्न एउटा चाहिँ सिर्जना गर्न सक्ने एउटा अवस्था हो।
तर मान्छे आजका दिनमा खुसी खोज्दै, सन्तुष्टि खोज्दै, मैले पृष्ठभूमिमा पनि बताएँ, पढेका नपढेका, सिप सिकेका नसिकेका आम युवाहरू भौतारी राखेका छन् नि।
सम्भवतः यो देखिन्छ हाम्रो समाजमा धेरै मान्छेहरू भौतारिरहेको देखिन्छ। सम्भवतः उहाँहरूले के खोज्नुभयो भने किन यो देशमा समस्या छ, किन मेरो जीवनमा समस्या छ भनेर बढ्ता त्यतातिर खोज्नुभयो। सायद म कसरी खुसी हुन सक्छु, म कसरी सफल हुन सक्छु, मैले कसरी राम्रो गर्न सक्छु भन्नेतिर बढी फोकस्ड भएर खोजेको भएदेखि त्यो अवस्था आउँदैन थियो। सायद यो चाहिँ हाम्रो भनौँ न चिन्तन शैली छ नि, के नराम्रो छ, के भइरहेको छैन, किन भइरहेको छैन भन्ने चिजमा हामीले बढी ध्यान दियौँ कि जस्तो लाग्छ।
यो दुखी असन्तुष्टि भन्ने विषय पनि त छ नि, हामीले खुसी सन्तुष्टिको कुरा गरिराख्दाखेरि।
यस्तो छ, दुखी, असन्तुष्टि, सन्तुष्टि सबै हाम्रो वरिपरि छन्। यसमा चाहिँ हामीले बढी जेलाई ध्यान दिन्छौँ त्यही नै हाम्रो जीवनमा आएर ठोक्किन्छ कि। हामीले जस्तै मैले अहिले तपाईँलाई हेरिरहेको छु, मैले तपाईँलाई देखाएको छु, तपाईँले मलाई देख्नु भएको छ। यदि मैले यता हेरेँ भने त मैले तपाईँलाई देख्दिनँ नि त। त्यसकारण हाम्रो वरिपरि दुइटै कुरा छन्, खुसीका कारण पनि छन्, दुःखका कारणहरू पनि छन्। तर हामीले दुःखका कारणलाई बढ्ता ध्यान दियौँ, हामी दुईजना भेट हुने बित्तिकै दुःखैकै कुरा गर्छौँ, दुःखकै खेती गर्छौँ, दुःखलाई गोडमेल गर्छौँ भनेदेखि दुःख नै भित्र्याउँछौँ। त्यसको बदलामा हामीले के राम्रो गर्न सक्छौँ, के राम्रो गरेका थियौँ, के राम्रो गर्न सक्छौँ, हामी कसरी खुसी हुन सक्छौँ, हामी कसरी सफल हुन सक्छौँ, हामी अहिलेको अवस्थाबाट कसरी राम्रो अवस्थामा जान सक्छौँ भनेर हामीले ध्यान दिएर त्यो खोज्न थाल्यौँ भनेदेखि हामीले त्यही कुरा प्राप्त गर्दै जान्छौँ। त्यसकारण एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि यो अहिले जुन हाम्रो भनौँ न निराशा, तपाईँले ब्याकग्राउन्डमा निकै राम्रोसँग भन्नुभएको छ, जुन निराशा बढिरहेको छ त्यसमा बढीभन्दा बढी हामीहरूले त्यसलाई नै चाहिँ एउटा त्यसलाई नै खोजीको माध्यम के अरे खोजीको विषयवस्तु बनाइरहेको छौँ कि। त्यसकारण त्यो निराशा हुनुभन्दा पनि हामीले बढी सिर्जना गरिरहेछौँ कि जस्तो लाग्छ मलाई त्यो चाहिँ।
यहाँ आफैमा सकारात्मक सोच विषयमा विद्यावारिधि गर्नुभएको छ, सकारात्मक रूपान्तरणका अभियन्ता हुनुहुन्छ।
हजुर
देशका विभिन्न ठाउँमा, चाहे त्यो सुगम होस् चाहे दुर्गम होस्, विभिन्न ठाउँमा पुग्नु भएको छ, विभिन्न कार्यक्रमहरू प्रशिक्षणहरू दिनुहुन्छ। एउटा व्यक्तिमा नकारात्मकता पनि छ, सकारात्मकता पनि छ, यो मिश्रण पनि होला नि त।
हजुर।
यो सकारात्मक सोचको परिवर्तन कसरी सम्भव हुन्छ?
एउटा सानो सच्याउँ, मेरो यो विद्यावारिधिको विषय चाहिँ विकास र शान्ति प्रशंसनीय खोज एक दृष्टिकोण हो। त्यस inquiry peace and development in Nepal and appreciative inquiry approach भन्ने टाइटल हो।
Appreciative inquiry. हजुर
र यसलाई चाहिँ के भन्न सकिन्छ भने त्यसमा चाहिँ हामीले कसरी यो विकास हुनसक्छ, कसरी शान्ति हुनसक्छ, के कारणले त्यसमा रोल प्ले गर्छन् भन्ने कुराहरू खोजेको भएको भएर यो चाहिँ एउटा प्रशंसनीय दृष्टिकोण हो।
हजुर।
यसलाई सकारात्मक खोज भनेर भन्न चाहिँ सकिन्छ। अब हामीभित्र चाहिँ कस्तो छ भने कुनै पनि व्यक्तिभित्र दुइटै कुराहरू हुन्छन्, दुइटै सोच हुन्छन्, नकारात्मक सोच सकारात्मक सोच दुवै हुन्छन्। तर अब कुन बेला कसले बढी महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा चाहिँ हाम्रो चिन्तन शैलीमा निर्धारण गर्दछ। यदि हामीले नकारात्मक सोचलाई बढी बढावा दियौँ भनेदेखि हामीले चारैतिर नकारात्मकता र निराशाका कारणहरू मात्रै देख्छौँ। हामीहरूलाई आफैलाई भित्र चिडचिडाहट हुन्छ, जसलाई देखे पनि आलोचना गर्न मन लाग्छ। अनि त्यस्तो भइसक्यो भने के हुन्छ भने हामीले त्यहाँ भएको सकारात्मक परिवेशलाई देख्नै छोड्छौँ र हाम्रो वरिपरि भएका अवसरहरू पनि हामीले देख्न सक्दैनौँ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने आइरहेको अवसर पनि हामीले प्रयोग गर्न सक्दैनौँ र हाम्रो हातबाट धेरै चिजहरू जान्छ। ठिक त्यही ठाउँमा हामीभित्र दुइटै कुरा छ। अब हेरौँ त सकारात्मक दृष्टिकोणलाई अगाडि राखेर हेर्न थाल्यौँ भने हामीले चारैतिर सकारात्मक देख्छौँ र अत्यन्तै प्रतिकूल अवस्थामा पनि हामीले अवसरहरू देख्न सक्छौँ र त्यो अवसरलाई हामीले प्रयोग गर्न खोज्यौँ भने बिस्तारै हामी सफल हुँदै जान्छौँ अनि हाम्रो जीवनमा चाहिँ खुसियाली आउँदै जान्छ। त्यसकारण के बुझ्न पर्यो भनेदेखि परिवेश एउटा छ, त्यसलाई हामीले बदल्न सक्दैनौँ। हामीले बदल्न सक्ने हाम्रो दृष्टिकोण हो। हामीले चाहेर पनि भनौँ न यो परिवेशलाई हामीले बदल्न सक्दैनौँ, तर त्यो परिवेशभित्र लुकेर रहेका सकारात्मक कुराहरूलाई खोज्न सिक्यौँ भनेदेखि चाहिँ हाम्रो जीवन सफल हुन्छ।
एउटा हेरौँ न, जस्तो एउटा बालबालिका अहिले सानो उमेरमा जब खुट्टा टेकेर हिँड्न सक्ने हुन्छ, त्यसपछि त्यो बाल मनोविज्ञान, बाल मस्तिष्क उसलाई दबावमा अथवा प्रभावमा विद्यालयमा जसरी पनि भर्ना गर्नुपर्ने अवस्था हुन्छ, उसले पढ्नुपर्छ।
हजुर।
विद्यालयमा पढ्दै गर्दा होस् अथवा त्यही बालक अलिकति ठुलो भइसकेपछि विश्वविद्यालयमा होस्, विश्वविद्यालयमा अध्ययन गर्दै गर्दा अध्ययन गरिसकेपछि विभिन्न खालको पेसामा, व्यवसायमा, रोजगारीमा आबद्ध हुनको लागि समाजमा, यो नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा यस्तो धेरै प्रतिस्पर्धाको अवस्था छ। यो प्रतिस्पर्धा र सकारात्मकता यो बीचको तालमेल युवाहरूले छुट्याउन नसकेको, नबुझ्न सकेको हो कि के हो यो?
दुईटा कुरा एकदमै एक महत्त्वपूर्ण कुरा हो, किनभने बच्चैदेखि हामीहरूलाई कसरी हुर्काइयो र हामीलाई के सिकाइएको छ भने प्रतिस्पर्धा गर्न चाहिँ एकदम कठिन हुन्छ भनेर सिकाइएको छ, जुन गलत कुरा हो। प्रतिस्पर्धा प्रकृतिको नियम हो। भनौँ न हाम्रो उत्पत्ति नै स्वयं भनौँ न अब यो गुरुहरूले भन्नुहुन्छ, बायोलोजिकल फ्याक्टले भन्ने गर्छ, हामी स्वयं जन्मिनु नै भनौँ न एउटा ठुलो प्रतिस्पर्धाबाट आएका हुन्छौँ। त्यसकारण यो प्रतिस्पर्धा चाहिँ प्रकृतिको नियम हो। हामीले वरिपरि देख्छौँ वन जङ्गल जुन बिरुवाहरू जन्मिएका हुन्छन् उनीहरूले चाहिँ त्यो प्रतिस्पर्धामा आफूलाई चाहिँ अब्बल सिद्ध गरेर बढ्ने हो अगाडि। त्यसकारण प्रतिस्पर्धा भनेको जीवनको एउटा महत्त्वपूर्ण क्षण हो र यो एउटा अभिन्न एउटा अवसर पनि हो। त्यसकारण अब यसलाई एकदम सहज तरिकाले सिक्नको लागि हामीहरूलाई कसरी हुर्काइन पर्थ्यो त, विद्यालयहरूमा कसरी हुर्किन पर्थ्यो त हामीहरू भन्दाखेरि चाहिँ प्रतिस्पर्धा गऱ्यौँ भनेदेखि हामी राम्रो हुन सक्छौँ। प्रतिस्पर्धाले हामीलाई निखार्छ। जसरी भनौँ न अब यो सुनलाई जसरी खारिन्छ, प्रतिस्पर्धा भनेको त्यही नै प्रक्रिया हो भनेर सहज तरिकाले त्यसलाई सिकाइएको भएदेखि चाहिँ हामी प्रतिस्पर्धा गर्न जहाँ पनि इच्छुक हुन्थ्यौँ र प्रतिस्पर्धालाई एकदम रुचाइन्थ्यो। र प्रतिस्पर्धापछि आउने कुरा के हो त भन्दाखेरि त्यसले क्वालिटी अफ नलेज अथवा क्वालिटी अफ लाइफ त्यसले एक प्रकारको चाहिँ सेटिस्फ्याक्सन नै दिन्छ। त्यसकारण प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा हुनु सकारात्मक पनि हो, राम्रो पनि हो र आजको युगमा आफूले आफूलाई प्रतिस्पर्धा बनाउन सक्ने क्षमता हामीभित्र नै छ। हाम्रो ड्राइभिङ फोर्स भनेको महत्त्वपूर्ण कुरा तपाईँलाई भन्छु, प्रत्येक व्यक्तिको शक्ति र क्षमता भनेको के हो त भन्नुहुन्छ भने उसको ब्रेनको क्यापासिटी हो र यसको स्पिड 267 माइल प्रति घन्टा हुन्छ, सबैलाई हो त।
हरेक व्यक्तिको दिमागको क्षमता।
त्यसकारण हरेक व्यक्तिलाई, हरेक व्यक्ति जो जहाँसुकै जन्मिएको होस्, जस्तोसुकै परिवारमा जन्मिएको होस्, धनी होस् अथवा गरिब होस्, सरकारी स्कुल पढोस्, बोर्डिङ पढोस् अथवा पढ्दैन पढोस्, उसँग 267 माइल प्रति घन्टा स्पिडको ब्रेनको क्षमता छ। यदि सही तरिकाले त्यसलाई प्रयोग गर्न सकियो भनेदेखि प्रत्येक व्यक्ति सक्षम हुन्छ। त्यसकारण के बुझ्नु पर्यो भने प्रत्येक व्यक्तिले एकदमै एभ्री डे प्रत्येक दिन के सोध्नु पर्यो भने म सक्षम छु, म योग्य छु भन्ने मनस्थितिबाट अगाडि बढ्नुपर्छ।
डाक्टर साहब, यहाँले प्रतिस्पर्धाको असाध्यै सकारात्मक तरिकाले व्याख्या गर्नुभयो।
हजुर
यो व्याख्या सम्भवतः विकसित देशमा भएको भए अझ राम्रो हुन्थ्यो होला।
हजुर हजुर।
हाम्रो जस्तो देश, अविकसित देश, जहाँ सामान्य आधारभूत आवश्यकतामा समेत अभावै अभाव छ, घाँस बाँस कपास, त्योभन्दा पछाडि स्वास्थ्य, शिक्षा, सुरक्षा, यति धेरै अभाव झेलिरहँदाखेरि त्यो माथि अझ प्रतिस्पर्धाको कुरा छ, कसरी सकारात्मक बन्न सकिन्छ?
खासै यस्तो हेर्नुपर्छ, विश्व परिस्थितिमा हेर्दा, परिवेशमा हेर्दा हामी त्यति धेरै पछाडि पनि छैनौँ र एकदमै धेरै अभाव भएको पनि होइन। हालाकि हामीलाई अभाव छ, अहिलेको आधुनिक संसारलाई हेर्दाखेरि त्यस्तो देखिन्छ। हाम्रा ग्रामीण क्षेत्रहरूमा चाहिँ आधारभूत आवश्यकताहरू पूर्ति नभएका स्थिति पनि छन्। तर पनि के हो भने मान्छेलाई सर्भाइभल एउटा बाँच्ने कुरा भयो, बाँचिसकेपछि केही गर्ने कुरा भयो। तपाईँको घाँस बाँस कपास बाँच्नसँग सम्बन्धित छ होइन, त्यो चाहियो नै, त्यो नभई बाँच्नै सकिँदैन। किनभने अब बाँचिएन भने कसरी क्वालिटी अफ थिङ्किङ आउँछ। त्यसबाहेक पनि हामीले के बुझ्नु पऱ्यो भने मिनिमम अवस्थामा पनि हामीले आफूलाई निखार्न सक्यौँ भने त्यो क्षमता चाहिँ हामीभित्र छ। एकदमै मासु भात खाएर चाहिँ एकदम राम्रो सोच आउने, एकदमै भनौँ न सामान्य खानेकुराले चाहिँ नराम्रो सोच आउने भन्ने हुँदैन। त्यसकारण यदि हामीले सर्भाइभ गर्न सक्यौँ, हामी भनौँ न आफूलाई चाहिँ बचाउन सक्यौँ भनेदेखि हामी सबैले एकदमै दुःखमा हुर्किएका मान्छेले पनि सुखमा हुर्किएका भन्दा बढी आइडियाहरू बढी सकारात्मक तरिकाले सोच्न सकिन्छ। त्यसकारण यहाँ चाहिँ जीवनको यो नियमलाई के बुझिदिन पर्यो भनेदेखि चाहिँ हो, हाम्रो देशको भनौँ न पोलिटिकल अवस्था, हामीले पाएको सुशासन, जुन प्रकारको डेलिभरी राज्यले दिन पर्थ्यो त्यो निराशाजनक छ। त्यसमा धेरै सुधार गर्नुपर्ने छ भनौँ न, त्यसमा सुधार गर्नुपर्ने छ, त्यसको लागि आवाज उठाउनै पर्छ।
हजुर,
तर प्रत्येक व्यक्तिले के बुझ्न पर्यो भनेदेखि मेरो देशमा राज्यले राम्रो गरेन त्यसकारण मैले गर्दिनँ भनेर त्यसरी बस्न मिल्दैन।
यो एउटा सकारात्मकलाई अझ बलियो बनाउनको लागि व्यक्ति आफैमा क्षमतावान हुनु पर्यो, योग्यतावान हुनु पर्यो। हामी विशेष गरी विद्यालय विश्वविद्यालयको कुरा गर्दा यहाँले सकारात्मकताको जुन परिभाषा दिनुभयो, जुन हिसाबले व्याख्या गर्नुभयो, नेपालका शिक्षालयहरू चाहे उच्च शिक्षा अध्ययन गर्ने थलो होस् अथवा विद्यालय हुन्, यहाँको परिभाषालाई पूर्ण गर्न सक्षम छन्, त्यो पाउनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, दुनियाँको हाम्रो एजुकेसनको हिस्ट्री हेर्ने हो भनेदेखि एजुकेसन मात्रै त्यस्तो ठाउँ हो जहाँबाट समाज रूपान्तरणको अभियानहरू सुरु हुन्छन्। एजुकेसन इन्स्टिट्युसनहरूले के म्यासेज प्रवाह गर्छन् भनेदेखि उनले विषयवस्तु पढाउँछन्, त्यो सँगसँगै यो समाजको आमूल रूपान्तरणमा चाहिँ भूमिका खेल्ने भनेको एजुकेसनल इन्स्टिट्युसन हुन्। त्यसकारण नेपालमा पनि अब संस्थागत रूप हिसाबले हेर्ने भने हामी कहाँ पर्याप्त मात्रामा संस्थाहरू छन्, त्यसमा ठुलो जनशक्ति आबद्ध छ भनौँ न, त्यो विश्वविद्यालय स्तरमा अथवा विद्यालय स्तरमा ठुलो मात्रामा जनशक्ति आबद्ध छ। तर एउटा कुरा चाहिँ म तपाईँसँग के सहमत छु भने गर्छन् सक्छन् कि सक्दैनन्, सकारात्मक तरिकाले भूमिका निर्वाह गरिरहेका छन् कि छैनन् भन्दाखेरि के बुझिन्छ भनेदेखि हाम्रो एकाडेमिक इन्स्टिट्युसनहरूले पुरानै लिगेसीलाई क्यारी अन गरिरहेछन्, के पुरानै कुरालाई बोकिरहेछन्। भनौँ न हाम्रो पहिलो स्कुलको स्थापनाको उद्देश्य जे थियो त्यही उद्देश्य पूर्ति गर्नको लागि आज ती स्कुलहरूले काम गरिरहेछन्, जबकि समाजको टोटल समाजको आमूल रूपान्तरण भइसक्यो। त्यतिखेरको हाम्रो अर्थतन्त्र चाहिँ कृषिमा आधारित थियो, पशुमा आधारित थियो भनौँ न। आज चाहिँ नलेज बेस्ड इकोनोमी हो। तर पनि हाम्रा एजुकेसन इन्स्टिट्युसनले के सिकाइरहेछन् भन्दाखेरि त्यही 100 वर्ष पुरानो अथवा 50 वर्ष पुरानो प्रकारको कुराहरू नै सिकाइरहेका छन्। त्यो चाहिँ विडम्बना हो। त्यहाँ रूपान्तरण जरुरी छ, त्यहाँ आमूल परिवर्तन जरुरी छ होइन। त्यसको प्रक्रियामा पनि गएको छन्। जस्तै आजै म त्रिभुवन विश्वविद्यालयको एउटा मास्टर लेभलको करिकुलम चाहिँ रिभिजन गर्ने वर्कसपबाट सहभागी भएर यहाँ आउँदैछु। त्यो त्यहाँ पनि इनिसिएसन भइरहेको छ। तर अब जुन स्पिडमा समाज अगाडि बढ्न पर्ने थियो त्यो अगाडि बढ्न नसकिरहेको कारण के हो भनेदेखि हाम्रा एकाडेमिक इन्स्टिट्युसनहरू जुन यहाँले भन्नुभयो विश्वविद्यालय, विद्यालय, अरू क्याम्पसहरू एकदमै जुन हिसाबमा अपडेट हुनुपर्थ्यो त्यो हिसाबले अपडेट नभइदिएको कारणले हाम्रो समाज अलिकति पछौटे जस्तो देखिएको हो। र हाम्रा युवाहरू चाहिँ प्रतिस्पर्धा, हाम्रा युवाहरूमा प्रतिस्पर्धी क्षमता हुँदाहुँदै पनि उनीहरूले जुन इनपुट पाउन पर्ने थियो नि, जस्तै 4 वर्ष ब्याचलर पढ्दा जुन इनपुट पाउन पर्ने थियो त्यो इनपुट चाहिँ क्वालिटीको नपाइरहेको कारणले उनीहरूको टोटल क्षमता प्रस्फुटन हुन नसकेको हो। हाम्रा युवाहरूमा कुनै पनि कमजोरी छैन। कमजोरी कहाँ छ भने हामी एजुकेटरहरू, हामी जुन भनौँ न आफूलाई चाहिँ प्राज्ञिकहरू ठान्छौँ नि, हामीहरूले जुन इनपुट हाम्रा विद्यार्थीहरूलाई दिन पर्ने थियो, हामीले सायद त्यो लेभलको इनपुट दिन सकिरहेको छैनौँ। पेकिङ विश्वविद्यालयले जुन इनपुट आफ्ना ब्याचलर लेभलका विद्यार्थीलाई दिन्छ, त्रिभुवन विश्वविद्यालयले दिन सकेको छ कि छैन? त्यसरी कम्पेरेटिभ गरे, मतलब कम्पेरेटिभ एनालाइसिस गऱ्यौँ भनेदेखि, त्यो भनौँ न त्यसलाई कम्पेयर गरेर हेऱ्यौँ भनेदेखि चाहिँ अनि हामीले के थाहा पाउँछौँ भनेदेखि हाम्रा एकाडेमिक इन्स्टिट्युसनहरू कसरी रिफर्म हुनुपर्ने छ भन्ने कुरा चाहिँ त्यसपछि थाहा पाउन सक्छौँ हामीले।
यो विश्व सापेक्षमा अहिलेको समय सापेक्ष अनुसार विश्वविद्यालय अथवा नेपालको शिक्षा त्यो स्पिडमा अगाडि बढ्न सकेका छैन।
बढ्न सक्नु पर्ने हो, यो किन बढ्न सकिरहेको छैन, यो चाहिँ बडो विडम्बना छ। जस्तै म यसो हेर्छु कि त्रिभुवन विश्वविद्यालयको प्रोफेसरको क्वालिफिकेसन र हार्वर्ड अथवा बेजिङको प्रोफेसरको क्वालिफिकेसन बराबर हो, क्लासरुमको स्ट्रक्चर उस्तै छ, तर पनि प्रडक्ट जुन विद्यार्थीले पाउनुपर्ने इनपुट हो त्यसमा चाहिँ एकदमै धेरै फरक छ। किन यस्तो भइरहेछ त्यो चाहिँ मलाई पनि गजब लागिरहेछ।
यो सकारात्मक रूपान्तरण अभियानका अभियन्ता तपाईँ विज्ञ पनि हुनुहुन्छ, तपाईँको बुझाइमा तपाईँको कल्पनाका अबका विश्वविद्यालय कस्तो हुनुपर्छ नेपालमा?
हजुर, मलाई के लाग्छ भनेदेखि हाम्रो नेपालका विश्वविद्यालयहरूलाई रिफर्म गरेर जाने हो भनौँ न, विश्वविद्यालयहरूलाई चाहिँ यदि प्रतिस्पर्धी बनाउने हो भने त्यो धेरै ठुलो अप्ठ्यारो कुरा होइन, त्यो सम्भावना छ। र नेपाल चाहिँ जोग्राफिकली, कल्चरली तपाईँको इस्टर्न फिलोसोफीको सेन्टर हो नेपाल। त्यसपछि जोग्राफिकली एकदमै आइडेन्टिटिकल ठाउँमा छ, एकदमै एकदम राम्रो ठाउँमा छ। त्यसकारण नेपालका विश्वविद्यालयहरू विश्वका धेरै विद्यार्थीको गन्तव्य स्थल बन्न सक्ने हैसियत राख्दछन्। यहाँको चाहिँ जोग्राफीमा त्यस्तो छ, यहाँको एटमोस्फियरमा त्यस्तो छ, यहाँको चाहिँ कल्चरमा त्यस्तो छ। रहेको कुरा यहाँको इन्टेलेक्चुअलहरूले त्यसरी सोच्ने कि नसोच्ने, त्यस्तो बनाउने कि नबनाउने भन्ने कुरामा चाहिँ मात्रै डिपेन्ड गर्छ। त्यसकारण मैले एकदमै ब्राइट फ्युचर देख्छु। यदि इनकेस अफ मेरो पुस्ताले अथवा अहिलेको पुस्ताले गरेन भने पनि अब आउने पुस्ताले चाहिँ नेपालको एकाडेमिक इन्स्टिट्युसनहरूलाई एकदमै प्रतिस्पर्धी र वर्ल्ड क्लास बनाउँछन् भन्ने कुरामा म ढुक्क छु।
यहाँले जुन विश्वका प्रतिष्ठित विश्वविद्यालयका प्राध्यापकहरूको योग्यता क्षमता र नेपालका प्राध्यापकको योग्यता क्षमता उस्तै हो भनेर भन्नुभयो, तर नेपालको उत्पादन जुन जनशक्ति छ त्यो गुणस्तरीय बन्न सकेन, क्षमतावान बन्न सकेन भन्दै गर्दाखेरि समस्या कहाँनिर?
हजुर हजुर, मलाई कहाँनिर लाग्छ,
हाम्रो यहाँको संरचनामा हो कि प्राध्यापकमा हो कि विद्यार्थीमा हो?
म विद्यार्थी अथवा संरचनामा बिल्डिङमा म केही पनि समस्या देख्दिनँ। हाम्रो सोसाइटीको डिमान्ड पनि बडो न्यून छ के। हाम्रो समाजको जुन एउटा विश्वविद्यालयप्रतिको आशा छ नि, हाम्रो समाजले के आश गर्दैन भनेदेखि त्रिभुवन विश्वविद्यालयमा छोराछोरी पठाएपछि मेरो छोराछोरी साइन्टिस्ट हुन्छ भनेर बाबाआमाले पनि सोच्नुहुन्न। पास गर्छ, फर्स्ट डिभिजन ल्याउँछ, विदेश जाला, लोकसेवा निकाल्ला, जागिर खाला, एक्सपेक्टेसनै त्यस्तो टाइपको छ कि। अनि समाजको एक्सपेक्टेसनले सोसल रियालिटिजहरूलाई बनाउँछ, सामाजिक वास्तविकता भनौँ न। त्रिभुवन विश्वविद्यालयको क्वालिटी कस्तो हुने भन्दाखेरि हामी कहाँ त्यहाँ पठाउने अभिभावकहरूको के छ एक्सपेक्टेसन, त्यसमा भर पर्छ।
तर धेरै पहिला लक्ष्मीप्रसाद देवकोटाले त भन्नुभएको थियो, त्यो आज पनि त्यो उक्ति उत्तिकै महत्त्वपूर्ण छ, उद्देश्य के लिनु उनी छुनु चन्द्र एक।
हजुर, हो हो। त्यसकारण यहाँ कस्तो भयो भने हाम्रो सपना त्यो सपनासँग सम्बन्धित छ, जुन उद्देश्यसँग भन्नुभयो भने हाम्रो समाजको सपना पनि एकदमै एकदमै कमजोर छ।
समाजले देखेको सपना त माथि रहेछ नि त, धेरै पहिला देखेको सपना।
सपना त्यो त लक्ष्मीप्रसादले देख्नुभयो, नेपाली आम समाजले देखेको होइन।
नेपाली समाजकै एउटा व्यक्ति हो, महाकवि हो।
बस एकजना त्यस्ता एक दुईजना व्यक्ति भएको कारणले हामी यहाँसम्म आइपुगेका हौँ क्या, उहाँहरूले लगाइदिएको बाटो हिँडेर। त्यो बाटोमा जब समाजले त्यसलाई आफ्नो मोटो बनाउँछ, उद्देश्य बनाउँछ, लक्ष्य बनाउँछ, गाउँ गाउँका स्कुलहरू चाहिँ एकदमै राम्रा हुन थाल्छन्। मैले एउटा रिसर्च गरेको थिएँ केही वर्ष पहिला, तपाईँको नेपाल सरकारको बजेट चाहिँ शिक्षामा र स्वास्थ्यमा सबैभन्दा बढी खर्च हुन्छ।
शिक्षामा त अघिल्लो आर्थिक वर्षमा झन्डै 2 खर्ब, त्यो चाहिँ विद्यालय शिक्षामा
हजुर, शिक्षा र विद्यालय शिक्षा र स्वास्थ्यमा खर्च हुन्छ, तर उपभोक्ताहरूले त्यो कुरा प्राइभेटबाट किन्न परिरहेको छ कि।
निजी शिक्षालय सञ्चालकहरूले हामीले धान दिएका छौँ भन्छन्।
त्यो सही कुरा हो। हाम्रो तपाईँ हामीले तिरेको ट्याक्स अथवा हामीलाई लगाइएको राजस्वको अधिकांश हिस्सा स्वास्थ्य र शिक्षामा खर्च भइरहेको छ। तर पनि तपाईँलाई नै चाहियो भने पनि तपाईँ सरकारी सेक्टरको चाहिँ शिक्षाबाट चित्त बुझाउन सकिरहनु भएको छैन। त्यसकारण यो विडम्बना भनेको के हो भने यो पोलिटिकल फेलुअर हो, यो सोसल समाजको समस्या हो, यो राजनीतिको समस्या हो। यो दुईटा विषय हो, समाज र राजनीतिको विषयहरू हुन् कि यिनीहरू। किन सबभन्दा बढी लगानी भएको ठाउँमा प्रतिफल आइरहेको छैन, समाजले किन प्रश्न उठाइरहेको छैन? समाजलाई रूपान्तरण गर्छु भन्ने राजनीतिक पार्टीहरूले किन पोलिसी त्यस्तो बनाउन सकिरहेको छैन जसले गर्दा जहाँ बढी पैसा खर्च भएको छ त्यहाँबाट बढी आउटकम लिन सकिरहेको छैन? तपाईँले पैसा लिएर डिपार्टमेन्टल स्टोरमा जानुभयो र तपाईँले पैसा तिरे अनुसारको प्रतिफल प्रोडक्ट पाउनु भएन भने तपाईँले चित्त बुझाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। तर हाम्रो देशमा के भइरहेछ भनेदेखि हाम्रो पैसा पनि खर्च भइरहेछ, हामीले प्रोडक्ट पाइरहेको छैनौँ, रिजल्ट पाइरहेको छैनौँ। किन पाइरहेको छैनौँ त? यसलाई निगरानी गर्ने काम कसको हो त भन्दा व्यक्तिगत रूपमा तपाईँको र मेरो त होइन, व्यक्तिगत रूपमा समाजको र सरकारको, राजनीतिक पार्टिजहरूको।
विश्वविद्यालयमा विश्वविद्यालयका पदाधिकारी छन्, राजनीतिक दलको नेतृत्व गर्ने राजनीतिक नेताहरू छन्।
हजुर,
यो सुरुवात नै सकारात्मक सोचबाट हुनुपर्ने होला नि त डाक्टर साहब।
त्यसकारण अहिले हामीले
त्यो मनस्थिति जुन छ नि, त्यो नेतृत्व तहमा बस्ने आम व्यक्तिहरूको, नेतृत्वकर्ताहरूको मनस्थितिमा भर पर्ने कुरा होला।
एउटा यसलाई यसरी बुझ्नु पऱ्यो, एकजना व्यक्ति यो वा त्यसको भन्दा पनि यो टोटल सोसाइटी चाहिँ एउटा अर्को डिरेक्सनमा गइरहेछ क्या, फेलुअर उसमा गइरहेछ, स्टेटमा गइरहेछ। तपाईँको स्रोत र साधन नभएर हाम्रो यी क्वालिटी नआएको होइन, स्रोत साधन त खर्च भइरहेछ, तर स्रोत र साधन खर्च हुँदा हुँदै पनि क्वालिटी डेलिभरी नदिँदा नदिँदै पनि मान्छेहरूले उन्मुक्ति पाइरहेछन्। यसको मतलब के हो भने जसले जहाँ बसेर निगरानी गरिदिन पर्ने थियो ती निकायहरूले काम गर्न सकिरहेको छैनन् र ती निकायहरूले काम नगर्दाखेरि पनि हाम्रो समाजमा सम्मानित छन्। यस्तो कुरा चाहिँ युरोपमा हुँदैन, अमेरिकामा हुँदैन, चाइनामा हुँदैन, इभन अहिले इन्डियामा पनि हुँदैन। त्यो चाहिँ नेपालमा भइरहेछ। यो भनेको के हो भनेदेखि हाम्रो सोसाइटीको एक्सपेक्टेसन कमजोर छन्, हाम्रो सोसाइटीले चाहिँ आफूलाई के चाहिन्छ भन्ने कुरामा अझै पनि कन्सियस छैन।
यहाँले बारम्बार उठाइराख्नुहुन्छ नि, अहिलेको समयमा 21औं शताब्दीमा ज्ञान नै शक्ति हो भनेर भनिराख्नुहुन्छ।
हजुर, हो हो हो।
यहाँको जनशक्ति जुन ज्ञान आर्जन गरेको छ विश्वविद्यालयबाट, विद्यालयबाट, त्यो ज्ञान विश्व बजारमा बिक्न सक्ने खालको छ।
विश्व बजारमा बिक्ने खालको छ र हजुर,
नेपालमा त यहाँले भनिहाल्नुभयो यहीँकै परिस्थिति हो, लोकसेवामा यही पद्धतिमा लोकसेवाको इक्जाम हुन्छ, अरू विभिन्न सङ्गठनहरूमा यही जनशक्ति जान्छ, तर विश्व बजारमा बिक्छ।
हो हो। विश्व बजारमा पनि सकारात्मक सिग्नल के अरे सिम्टम्सहरू देखिरहेको छन्। केही व्यक्तिहरूले निकै राम्रो गर्नुभएको छ नेपालबाट बाहिर गएर पनि नेपाली विद्यार्थीहरूले एकदमै राम्रो गर्नुभएको छ। तर रहेको कुरा के छ भने जसरी अब भनौँ न वर्ल्ड ब्याङ्कले जागिर खोल्छ, जसरी हार्वर्डको अथवा पेकिङ युनिभर्सिटीको ग्रेजुएटको क्रेज हुन्छ त्यस्तो त्रिभुवन युनिभर्सिटीको बन्न सकिरहेको छैन, अथवा भनौँ न हाम्रो नेपाली युनिभर्सिटिजहरूको बन्न सकिरहेको छैन। तर युनिभर्सिटिजहरूलाई, शैक्षिक संस्थाहरूलाई रिफर्म गरेर त्यस्तो बनाउन सक्ने क्षमता हाम्रो देशसँग छ, तर त्यो अहिले अब त्यसमा आमूल परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यसमा चाहिँ युनिभर्सिटीको आफ्नै भन्दा पनि युनिभर्सिटीलाई सपोर्ट गर्ने पोलिटिकल सिस्टमको पनि धेरै ठुलो भूमिका छ। त्यसकारण त्यो पार्ट चाहिँ एकदमै मिसिङ छ। पोलिटिकल सिस्टम फेयर नभइदिँदाखेरि चाहिँ हाम्रो एकदम होनार एकदमै एकदमै फस्टाउन सक्ने इन्स्टिट्युसनहरू पनि सफर गरिरहेको छन्। रियालिटी चाहिँ त्यो हो।
संस्थाहरू एकतर्फ त्यो अवस्थामा छन्, त्यो संस्थाबाट उत्पादन भएको जनशक्ति यहाँले उमेरको हिसाबले, अनुभवको हिसाबले केही समय अगाडि हामीभन्दा अघिल्लो पुस्ता जो धेरै अध्ययन गरेको थिएन, त्यो पुस्ताभन्दा अहिले पछिल्लो समय डिग्री हातमा लिएको पुस्ता युवाहरू असाध्यै बढी निराशा देखिन्छन् नि।
हजुर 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 हजुर
ज्ञानको झोला बोकेका छन् तर मानसिक रूपमा असाध्यै विक्षिप्त छन्, निराश भएको छन्।
हो।
त्यो अवस्था त छ नि त।
त्यो अवस्था छ। र त्यस पछाडिको मैले अघि भने नि एउटा त होला अब हाम्रो क्वालिटीमा नि प्रश्न उठाउन सकिन्छ, त्योभन्दा पनि बढी हामीले म्यासेज कसरी स्प्रेड भइरहेको छ भनेदेखि चाहिँ हाम्रो देशमा केही पनि हुँदैन भन्ने प्रकारको भाष्य निर्माण विभिन्न ठाउँबाट गर्न खोजिराखिएको छ क्या। र यहाँ केही गर्छु भन्नेलाई पनि तपाईँको के हुँदो रहेछ भने हाम्रो देशमा केही पनि हुँदैन भनेपछि ऐन नियम कानुन बनाउनु पनि अब त्यो त्यस्तै हुँदो रहेछ। तपाईँको गएको संसदमा हेर्नुभयो भनेदेखि 6 महिनासम्म संसद चल्यो, करोडौँ रुपियाँ खर्च भयो, जम्मा एउटा ऐन पास गर्यो सांसदले। र नेपाली सोसाइटीले प्रश्न नै उठाएन, हाम्रा ग्रेजुएटहरूले प्रश्न उठाएनन्। मान्यज्यू तपाईँहरूले संसद ऐन नबनाइदिँदाखेरि चाहिँ हामीले देशभित्र काम गर्ने अवस्था बनेन, हामी विदेश जान पर्यो भनेर हाम्रो ग्रेजुएटहरूले त्यो प्रश्न नै उठाएनन्। त्यसकारण प्रश्न के भइदियो भनेदेखि हामीले के चाहिरहेको हौँ भन्ने बारेमा चाहिँ हाम्रो स्टेटलाई रेस्पोन्सिबल बनाउन सकिरहेको छैनौँ कि यो चाहिँ हाम्रो एजुकेसनले त्यतातिर नसिकाएको कुराको परिणाम हो।
हाम्रो यहाँ चाहिँ स्नातक उपाधि हासिल गरेका, स्नातकोत्तर उपाधि हासिल गरेका विद्यार्थी सङ्गठनमा लागेका नेताहरू जुन यहाँले चाहिँ त्यो विषयमा दबाब दिएनन् भनेर भन्नुभयो नि, त्यो खालको संस्कार, त्यो खालको अनुशासन, त्यो खालको नैतिकता देख्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। अब मलाई के लाग्थ्यो भने विद्यार्थी सङ्गठनहरूले यो भूमिका निर्वाह गर्न पर्दथ्यो। विद्यार्थी सङ्गठनहरूले यो भूमिका निर्वाह गरेको देखिरहेको छैन र त्यो चाहिँ एकदमै दुर्भाग्य हो
पैसा कहाँनेरि हुन्छ, आफ्नो पार्टी माउ सङ्गठनको लागि हकहितमा के हुन्छ त्यसमा लागेको देखिन्छ नि।
भनौँ न। अब एक्ज्याक्टली हो। अब म पोलिटिकल साइन्सको नि विद्यार्थी भएको भएर मैले बुझेको पोलिटिक्स चाहिँ पोलिटिक्सले प्रोटेक्ट गर्छ भन्ने हो, अधिकारहरूको सुरक्षित गर्छ, मान्छेहरूको मानव अधिकारको संरक्षण गर्छ, मान्छेहरूलाई अवसर सिर्जना गर्न भन्ने थियो। अब नेपालको कन्टेक्स्टमा चाहिँ पोलिटिकल साइन्सले कतिको सफल छ भन्दाखेरि पोलिटिकल साइन्समा धेरै ठुलो असफलता देख्छु सेटब्याक देख्छु कि मैले। त्यसकारण यी कुराहरू छन्, यी कुराहरू चाहिँ डार्क साइड हुन् नेपाली समाजका, नेपाली पोलिटिक्सका।
यो अध्ययन गरेका विद्यार्थी, हामी यही पेरिफेरीमा घुमिराखेका छौँ, अध्ययन गरेका विद्यार्थी जुन ज्ञानको झोला बोकेका छन् असाध्यै निराश छन्।
हजुर
एउटा उदाहरणको लागि लोकसेवा आयोगको परीक्षा अथवा इन्जिनियरिङ अथवा मेडिकल जुन प्रवेश परीक्षा हुन्छ त्यसमा एकपटक, दुई पटक, तीन पटकसम्म प्रतिस्पर्धा गर्छन्, त्योभन्दा पछाडि प्रतिस्पर्धा गर्ने आँट राख्दैनन्।
हजुर हजुर।
त्यो क्षमता हुँदाहुँदै पनि पछाडि हट्छन् र मैले के गर्ने अब आउने दिनमा भनेर निर्णय लिन पनि सक्दैनन्। त्यस्ता खालका विद्यार्थीलाई यहाँको सुझाव, यहाँको अनुभवले के हुन्छ?
मेरो विचारमा के लाग्छ भनेदेखि म पनि एकदमै भनौँ न फरक भनौँ न सरकारी स्कुलमै पढेर आएको हुँ। मान्छेहरूले स्ट्रगल गर्ने कुरामा चाहिँ त्यो हौसला राखिराख्न पर्दछ। त्यसकारण लोकसेवा आयोग पास हुनु र नहुनुले धेरै ठुलो जीवनमा प्रभाव नपार्ला। त्यसपछि पनि धेरै अरू अवसरहरू छन्। त्यसकारण हामीले भनौँ न पटक पटक जे कुरा हामी कम्फर्टेबल भइरहेको छैनौँ त्योभन्दा नै हामीले बाटो बदल्न सक्यौँ भने अरू अपर्च्युनिटिजहरू पनि हुन्छन्। त्यसकारण कुनै चिजमा हामी सफल भयौँ कि भएनौँ, यदि त्यहाँ असफल भयौँ भने त्यसैमा अल्झिरहनुभन्दा पनि अर्को बाटो खोज्नुपर्छ भन्ने सजेस्ट गर्न चाहन्छु म चाहिँ।
मेरो क्षमता यो छ भनेर एउटा विद्यार्थीले, एउटा युवाले, एउटा जनशक्तिले आफ्नो क्षमता अनुसारको निर्णय कसरी लिने?
मलाई त्यो लाग्छ। यस।
त्यो निर्णय लिने कुरामै अल्मलिएको देखिन्छ।
अब यस्तो मुख्य कुरा के हो भने निर्णय लिँदाखेरि आफूसँग पर्याप्त मात्रामा इनपुट हुनुपर्दछ।
अन्तर्मनलाई सुन्ने, अरू कसैबाट चाहिँ प्रेरित हुने
होइन, अन्तर्मनलाई त सुन्नै पर्छ। मेरो गोल के हो भन्ने कुरा एउटा गोल सेट गर्नुपर्छ, सपना देख्न पर्दछ।
भ्रममा छन् सर युवाहरू। आफ्नो गोल स्पष्ट लक्ष्य छैन,
त्यो क्षमता, त्यो क्यापेबिलिटी डेभलप गर्न पर्दछ र एउटा गोल सेट गर्नुपर्छ।
कता कता अल्मलिएको जस्तो।
5 वर्षमा म कहाँ पुग्छु त? इनकेस अफ मैले त्यो गोल सब प्राप्त गर्न सकिनँ भने अर्को मेरो लागि अल्टरनेट के हुनसक्छ भन्ने कुरा चाहिँ भनौँ न अब ब्याचलर्स मास्टर पढाए मान्छेहरूले त्यो क्षमता विकास गर्नुपर्दछ र त्यो एउटा आफ्नो सपना अनुसार अथवा आफ्नो गोल अनुसार चाहिँ आफ्नो अरू रणनीतिहरू बनाएर अगाडि बढ्न पर्दछ। त्यसकारण एउटै चिज गर्दै म सफल हुँला असफल हुँला, त्यसै एउटै चिजमा टाँसिरहनु चाहिँ त्यसले एउटै चिजमा टाँसिराख्यौँ भने चाहिँ निराशा बनाउँछ हामीलाई।
यो आजका जुन हामीले निराशाका निर्णय शक्तिको क्षमता नभएको हाम्रो जनशक्तिमा यस्तै यस्तै कुराले नेपालको निजामती सेवामा होस् अथवा विभिन्न सङ्घ संस्थामा अथवा राजनीतिक दलको नेतृत्वमा पढेका मान्छे पनि त छन् नि।
हजुर।
त्यहाँ पुगिसकेपछि इमान्दारिता, नैतिकता, सदाचार नहुने कुराहरू त यसैको परिणाम होला नि त।
यसको हाम्रो नियम के हुन्छ भने हाम्रो अगाडि प्रत्येक व्यक्तिको अगाडि दुईटा अवस्था हुन्छन्। यथास्थितिलाई निरन्तरता दिने कि यथास्थितिलाई तोडेर नयाँ अवस्था सिर्जना गर्ने। यथास्थितिको निरन्तरता एकदम सहज हुन्छ। हिजो जे गरेको थियो त्यस्तै आज गर्ने, भोलि पनि त्यस्तै गर्ने।
हाम्रो यहाँ चाहिँ त्यो अभ्यास छ।
त्यसकारण यदि तपाईँले भनौँ न हामीले आफ्नो लाइफलाई अथवा आफ्नो अर्गनाइजेसनलाई अथवा आफ्नो देशलाई नै रूपान्तरण गर्ने हो भने यथास्थितिको निरन्तरता होइन, नयाँ सपना बनाउनु पर्यो र त्यो नयाँ सपनालाई साकार गर्नको लागि आफूलाई त्यसमा उद्वेलित गराउनु पर्यो। त्यसकारण यथास्थितिमा हिँड्दाखेरि के हुन्छ भने यदि हिजो लाइफ निराशाजनक छ भने यथास्थितिको निरन्तरताले भोलि पनि त्यो निराशालाई बोकिरहन्छ। त्यसकारण जीवनलाई परिवर्तन गर्नु छ भने नयाँ सपना देख्नु पर्यो र नयाँ सपना अनुसार आफूलाई त्यसमा ढाल्न पर्यो र त्यो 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 सपना साकार गर्नको लागि आफूमा के के परिवर्तन गर्न पाउनु आवश्यक पर्दछ त्यो कुरा पत्ता लगाउनु पर्यो र परिवर्तन आफू हुने हो।
हजुर।
हामीले समाज परिवर्तन गर्न सक्दैनौँ। परिवर्तन चाहिँ हामीले परिवर्तन गरेर बनाएको समाज जस्तो बनाउन चाहन्छौँ त्यो जस्तो आफू हुने प्रयास गर्ने हो। त्यसकारण के बुझ्न पर्यो भने हामीले यो समाज परिवर्तन गर्न सक्दैनौँ, परिवर्तन चाहिँ आफू हुने हो। परिवर्तनको सुरुवात आफूबाट गर्ने हो। त्यो क्षमता प्रत्येक व्यक्तिमा हुन्छ र त्यो क्षमतालाई प्रयोग नगरिकन हामीले अरू परिवर्तन भइदियो हुन्थ्यो भन्ने चाहना राख्नु भनेको चाहिँ निराशाको कारण हो। किनभने त्यो नियमसङ्गत भएन नि त। कसैले भन्ला बिहानै सूर्य किन पूर्वबाट उदाउँछ, आज पश्चिमबाट उदाइदियो हुन्थ्यो, कस्तो बोर भयो भनेर टेन्सन लियो भने त त्यसको औषधि हुँदैन नि त। त्यस्तै फलानु समाज परिवर्तन भइदियो हुन्थ्यो, अर्को परिवर्तन भइदियो हुन्थ्यो भनेर मैले कामना गरेर त्यो हुँदैन हुने कुरा हो। मैले आफूलाई मात्रै परिवर्तन गर्न सक्छु, अरूलाई परिवर्तन गर्न सक्दिनँ। त्यसकारण मैले आफूलाई कहाँनिर परिवर्तन गर्ने त भन्दाखेरि चाहिँ मेरो लक्ष्य के हो, मेरो उद्देश्य के हो, त्यो उद्देश्य प्राप्त गर्नको लागि ममा के के नयाँ ज्ञान सिक्नुपर्छ, मैले नयाँ कुराहरू के सिक्नुपर्छ, नयाँ सम्बन्धहरू कहाँ विकास गर्नुपर्छ भनेर त्यो जान्ने काम चाहिँ मेरो जिम्मेवारीभित्र पर्दछ।
त्यो व्यक्तिले प्रयास गर्यो भने यहाँले भने जस्तो त्यो व्यक्ति एउटा अवस्थामा पुग्छ, तर नेपालका शिक्षालयहरूले व्यक्तिलाई त्यो अवस्थामा पुर्याउनको लागि सहजीकरण गरेको देखिँदैन।
पुग्छ।
त्यो खालको ज्ञान, सिप
अब शिक्षालयहरूले पनि के कुरा सिकाउन पर्यो भनेदेखि शिक्षालयहरूले प्रत्येक व्यक्ति परिवर्तनको लागि योग्य छ भन्ने कुरा सिकाउनु पर्छ। सम्भवतः त्यो सिकाइरहेको पनि हुनुहुन्छ होला।
तर कुरा के हो भनेदेखि
हाम्रो पाठ्यक्रम त त्यो अनुसारको छैन। यहाँले अघि भर्खरै त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रमको कुरा गर्दै हुनुहुन्थ्यो।
ओहो हजुर, अब त्यही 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 सन्दर्भमा त मैले त्यसरी हेरेको छैन, तर शिक्षालयहरूले सिकाउनु पर्ने काम के हो भने प्रत्येक व्यक्ति परिवर्तनको लागि योग्य छ, सक्षम छ र परिवर्तनको प्रयास आफैबाट गर्नुपर्छ भन्ने म्यासेज चाहिँ दिन जरुरी छ।
यहाँले पछिल्लो समय, अब म यहाँको व्यक्तिगत हिसाबले यहाँको अनुभवसँग हाम्रा दर्शकहरूलाई केही कुराहरू सुनाउन चाहन्छु यहाँको अनुभवसँग सम्बन्धित।
हजुर हजुर
यो व्यक्ति तथा समाजको दिगो एउटा सकारात्मक रूपान्तरणको लागि यहाँको आफ्नो जुन विषय छ प्रशंसनीय नेतृत्व विकाससँग सम्बन्धित विभिन्न खालका तालिमहरू दिनुहुन्छ, अलिकति यसको बारेमा बताइदिनुहोस् न।
हजुर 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 हजुर। यो प्रशंसनीय नेतृत्व विकास भनेको कस्तो हो भनेदेखि अहिले हामी 21औँ शताब्दीमा छौँ र 21औँ शताब्दी भनेको ज्ञानको शताब्दी हो। यो विजडमको शताब्दी, नलेजको शताब्दी भनेर भनिन्छ र यस शताब्दीमा चाहिँ हामीले पहिला नसोचेका कुराहरू हाम्रो जीवनमा रियालिटी भनेर आइरहेका छन्। र नेपालमा पनि कस्तो छ भने एउटा वर्गको जीवनमा चाहिँ चमत्कारिक परिवर्तन आइरहेको छ, तर एउटा वर्गको जीवन त्यस्तै छ। त्यसकारण त्यो समाजलाई परिवर्तन गर्ने भनेर यहाँ ठुला सामाजिक राजनीतिक आन्दोलनहरू भए। अहिले परिणाम आउन पर्ने बेला 10औँ वर्ष, 15औँ वर्ष, 20 वर्ष हामीले बितिसक्दा पनि त्यो एउटा आधारभूत तहमा कुनै पनि परिवर्तन आएको छैन,
खाडल झन्झन बढ्दै गइराखेको छ।
झन् खाडल बढ्दै गइरहेको छ। यसको पछाडिको कारण के हो त भनेर अध्ययन गर्दै जाँदाखेरि मैले एउटा के निष्कर्ष निकालेँ भनेदेखि राजनीतिक व्यवस्था हो त। मैले यसो के देखेँ भनेदेखि यही व्यवस्थाभित्र पनि गर्न चाहने मान्छेहरूले त एकदम राम्रो काम गरिरहेको छन्, यही व्यवस्थाभित्रका कर्मचारीहरूले कतिले एकदम उत्कृष्ट काम गरेका छन्, यही व्यवस्थाभित्रका राजनीतिक नेताहरूले पनि कतिले उत्कृष्ट काम गरिरहेका छन्। भनिसकेपछि अधिकांश मान्छेले किन गर्न सकिरहेको छैनन् त भन्दा मलाई के लाग्यो भनेदेखि यो अधिकांश नेतृत्वको जुन सोच्ने शैली र काम गर्ने शैली छ त्यसमा लिमिटेसन छ। अहिलेको नेतृत्वले प्रयोग गरिरहेको ज्ञान, सिप, क्षमता, दक्षतालाई अधिकांश प्रयोग गरेर आउने अवस्था नै यही हो। त्यसकारण प्रब्लम कहाँ छ भनेदेखि हाम्रो लिडरसिपप्रतिको जुन मान्यता छ
यो सबै ठाउँमा समान छ, यो अवस्था देशभरि व्याप्त छ।
अधिकांश ठाउँको कुरा गर्दैछु मैले। त्यसकारण अब हामीले न्यू लिडरसिपको बारेमा सोच्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो प्रशंसनीय नेतृत्व विकास तालिम सञ्चालन गरेका हौँ। र यसको निष्कर्ष के हो भने 21औँ शताब्दीको नेतृत्व कस्तो हुनुपर्दछ त, 21औँ शताब्दीको नेतृत्वले के कुरामा ध्यान दिनुपर्छ, मेरो परिवेश र मेरा वरिपरि भइरहेका सकारात्मक कुराहरूलाई कसरी खोज्नुपर्छ भन्ने ज्ञान हुनुपर्दछ र म मेरो समाजलाई कहाँ पुर्याउन सक्छु, 5 वर्षमा 10 वर्षमा कहाँ पुर्याउन चाहन्छु भन्ने सपना हुनुपर्दछ। त्यो सपना अनुसार एकदमै डिटर्मिनेसन भएर लाग्नुपर्छ र कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रशंसनीय नेतृत्वमा कुरा गर्छौँ।
तर
त्यसकारण यसले एउटा कस्तो भविष्यको परिकल्पना गरेको छ भनेदेखि आगामी 5 अथवा 10 वर्षमा यो समाजलाई आमूल रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा परिकल्पना गरेको छ र त्यसका आधारहरू सिर्जना गरेको छ। त्यसकारण यदि भनौँ न यो नेतृत्व, यो तहको नेतृत्वलाई, यो शैलीको नेतृत्वलाई 753 पालिका अथवा विभिन्न सङ्घ संस्थाका विभिन्न तहमा पुर्याउन सकियो भने हाम्रो समाज रूपान्तरण हुन्छ भन्ने यस पछाडिको मान्यता हो।
यहाँ यति धेरै उत्साहित हुनुहुन्छ, तर यहाँ विभिन्न पालिकामा पुग्दाखेरि जाँदाखेरि आम युवा विद्यार्थीहरूसँग त्यहाँका स्थानीयसँग साक्षात्कार गर्दाखेरि यहाँले जुन कुरामा बढी उत्साहित हुनुहुन्छ नि, त्यहाँ ती युवा विद्यार्थीहरूको चासो पाउनुहुन्छ।
हजुर, मैले एकदमै एकदमै सकारात्मक चासोहरू भेट्टाएको छु र धेरै पालिकाहरूले निकै राम्रो गरेको पनि मलाई थाहा छ। सुदूर सुदूर एकदम दुर्गमका पालिकाहरूले पनि निकै राम्रो पहल र प्रयास गरेको कुराहरू थाहा छ। त्यसकारण पालिकामा एकदम ठुलो उत्साह छ, कसरी गर्न सकिन्छ, कसरी एकदमै गर्न पाए हुन्थ्यो भन्ने हुटहुटी छ। त्यो चाहिँ एकदम सकारात्मक इनर्जी हो कि त्यो एकदम सकारात्मक शक्ति हो।
तर
त्यसैमा टेकेर हामीले समाजको रूपान्तरण गर्नुपर्छ।
सञ्चार माध्यममा आम रूपमा देख्दाखेरि बुझ्दाखेरि आम युवाहरूको बुझाइ यो नेतृत्व परिवर्तन हुँदैन। यहाँले जुन लिडरसिप चेन्जको कुरा गर्नुभयो, पहिल्यैदेखि यिनै टाउका हुन्, अब हामीले प्रयास गरेर नयाँ नेतृत्व आउन सम्भव छैन, अथवा कुनै पनि राजनीतिक दलमा अलिकति आशा लाग्दा हामीले लिडरसिपतिर गएको छौँ, जो युवाहरू छन् तिनीहरू पनि पुरातन तरिकाले अगाडि बढिराखेका छन्। यहाँ पनि त्यही अघि हामीले जुन निराशाको कुरा गरेका थियौँ नि, त्यो निराशा यहाँ पनि व्याप्त छ क्या?
हजुर हजुर हजुर, होइन त्यो ठिक छ। पोलिटिकल पार्टीमा कस्ता नेतृत्व हुनुहुन्छ त्यसले केही समयलाई मात्रै देशलाई अल्झाउने हो। मुख्य कुरा के हेर्नुपर्छ भने अब समाज कसरी अगाडि बढिरहेछ। पञ्चायती व्यवस्थामा पनि हामीलाई के लाग्थ्यो भनेदेखि परिवर्तन गर्न पर्यो भन्ने त्यो परिवर्तनकामी शक्तिहरू एकदम कमजोर थिए, थोरै थिए, तर भित्रभित्र भुसको आगो जस्तो सल्किँदाखेरि पञ्चायती व्यवस्था गयो।
त्यस्तै तरिकाले गणतन्त्र गयो। त्यसकारण एउटा परिवेश के सिर्जना भइरहेको छ भन्नुहुन्छ भने अहिले ग्रामीण लेभलमा अथवा सहरको पनि भनौँ न जुन युवाहरू छन् अहिले पढ्दै गरेका, हाई स्कुलमा पढ्दै गरेका, क्याम्पस पढ्दै गरेका, उनीहरू यति लालायित छन् यो देशलाई रूपान्तरण गर्नको लागि कि जब त्यो एउटा विस्फोटको रूपमा आउँछ परिवर्तनका, अथवा मैले जाने जति नै यति नै हो हामीले गर्न सक्ने, अथवा यो नै परिवर्तनको चाहिँ अधिकतम यो हो भन्ने खालको नेतृत्व चाहिँ धेरै दिन धानिन सक्दैन। यो 1-2 वर्ष अथवा 2-4 वर्षको कालो बादल मात्रै हो। त्यसपछि हाम्रो भविष्य एकदमै सुनिश्चित छ, एकदमै भनौँ न कस्तो शानदार छ भनौँ न।
हामीले असल नेतृत्वको कुरा गर्दा विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा जेठो विश्वविद्यालय, आजका दिनमा पनि सबैभन्दा धेरै विद्यार्थी भएको विश्वविद्यालय, गत धर्मकान्त बास्कोटा सरले त्यहाँ उपकुलपतिबाट अवकाश लिइसकेपछि आजका दिनसम्म महिनौ भइसक्यो विश्वविद्यालय उपकुलपति विहीन छ।
हजुर।
हामी सकारात्मक ऊर्जाको कुरा चाहिँ गर्छौँ।
यस्तो छ सर, यस्तो छ। मुख्य कुरा डेभलपमेन्टमा इन्स्टिट्युसनको भूमिका ठुलो हुन्छ। इन्स्टिट्युसनले कहिलेकाहीँ नेतृत्व नपाउन सक्छ। किन नपाउन सक्छ भन्दाखेरि हाम्रो सिस्टम, हाम्रो राजनीति, हाम्रो नेतृत्व अहिले देश र जनताप्रति एकाउन्टेबल छैन। यो कुरा सत्य कुरा हो,
भरोसा कसरी गर्ने युवाहरूले?
यो कुरा सत्य कुरा हो। तर तपाईँको एक छाक खाना पाइँदैन भन्दैमा त्यही दिन जीवन अन्त हुँदैन। कुरा बुझ्दै भन्दैन, जिन्दगीमा कहिलेकाहीँ भोक भोकै बस्नुपर्छ, यसको मतलब जीवन त्यहाँ सकिँदैन, त्यसपछि जीवन सुरुवात हुन्छ।
भोको बस्ने पीडा त भोको मान्छेलाई नै हुन्छ सर, मजाले खान पाउने मान्छेलाई भोकको थाहा नै हुँदैन उसले त।
त्यसकारण होइन, ठिक छ, होइन होइन होइन, खानै पाउने मान्छेलाई पनि कहिलेकाहीँ भोकै बस्न पर्यो भने नि उसको जीवन त्यहाँबाट सकिँदैन। त्यसकारण अहिले हामीले जसलाई नेतृत्व मानिरहेछौँ, जसले गर्न पर्ने थियो उहाँले नगरेको कारणले अहिले जुन निराशा आइरहेछ, यो भनेको चाहिँ एकदम सर्टेन टाइम हो। यसको आयु कति होला त भन्दाखेरि म 5 वर्ष देखिरहेको छु। त्यसपछि पोलिटिकल साइन्सले के भन्छ भने injustice anywhere is threat for justice everywhere भन्छ। तपाईँको यो अवस्था जानै सक्दैन, यो सोसल साइन्सको नियम विपरीत हुन्छ। तपाईँको अहिले भ्रष्टाचार भएको छ, हत्या, इलिगल हत्याहरू भइरहेको छन्, तपाईँको लुटपाट भइरहेको छ, होइन, अन्याय भएको छ, अत्याचार भएको छ, यसको आयु जम्मा 5 वर्ष हो। योभन्दा बढी जानै सक्दैन, समाजले थेक्दैन, विस्फोट हुन्छ, विद्रोह हुन्छ, अनि अर्को स्थितिको सिर्जना हुन्छ।
यो अवस्था त हामीले 5 वर्ष होइन सर, विगत दशकौंदेखि यही अवस्था भोगिराखेका छौँ।
र जबसम्म पोलिटिकल साइन्सले एउटा सही बाटो लिँदैन, यो समाजशास्त्रको के अरे पोलिटिकल साइन्सको नियम हो, यो अनिवार्य छ, यो हुन्छ नै। मार्टिन लुथर किङले पनि त्यही भन्नुभएको थियो, injustice everywhere is threat for justice everywhere भन्नुभएको थियो। त्यसकारण यो समाजशास्त्र यसरी नै जान्छ।
ठिक,
त्यसकारण हामीले के देख्यौँ भनेदेखि एकदम ठुलो ठुलो भनौँ न सशस्त्र जनयुद्ध, निकै आश्वासन दिइयो हामीहरूलाई, भनौँ न धेरै राम्रा कुराहरू गरियो, गणतन्त्र आउँछ त्यसपछि राम्रो हुन्छ, सङ्घीयता आइसकेपछि राम्रो हुन्छ भनेर भनियो।
10 वर्ष जनयुद्ध चल्यो, त्योभन्दा पछाडिको 20 वर्ष पनि अस्थिर छ।
तर पनि आज पनि एउटा युनिभर्सिटीले एउटा कम्पिटेन्ट भिसी पाइरहेको छैन, टाइममा रिजल्टहरू भइरहेको छैनन्, जबकि देशको रिसोर्स त खर्च भइरहेछ। यसको हिसाब किताब समाजले गरिरहेको छ र आउने पुस्ताले यसको सबै हिसाब गरेर लिन्छ, यसमा कुनै चिन्तै गर्न पर्दैन। त्यसकारण होला हामीले भने जस्तो अवस्था हुन सक्थ्यो, उहाँहरूले चाहिदिएको भए। उहाँहरूले के चाहनुभयो? आफ्ना कार्यकर्ताहरूलाई सेटल गर्न चाहनुभयो। यदि उहाँहरूले चाहिदिएको भए देशै सेटल हुन्थ्यो यति बेला, भनौँ न, जसले नेतृत्व गरिरहनु भएको छ। तर समाज यहीँ रोकिँदैन। समाजशास्त्रको नियमले के भन्छ भने यो एकदमै टेम्पोररी कुरा हो र यस पछाडि आउने दिनहरू चाहिँ सुखद हुन्छन् भन्छ।
यहाँले बारम्बार अर्को एउटा कुरा पनि उठाउनुहुन्छ, विशेष गरी विश्वविद्यालयहरूमा जुन ज्ञान दिइन्छ नि हामीले नलेज, त्यो चाहिँ एउटा इन्फर्मेसनको हिसाबले, एउटा चेतना जगाउने हिसाबले मात्रै दिइन्छ, तर त्यो जनशक्तिलाई व्यवहारिक रूपमा कसरी अगाडि बढ्ने, कसरी अप्लाई गर्ने भन्ने विषयमा चाहिँ त्यो ज्ञान दिन सकेका छैन भनेर भन्नुहुन्छ।
हजुर, हो। अब यहाँ कस्तो छ भने यो नलेज मेकिङको प्रोसेसमा चाहिँ ज्ञान उत्पादन पुनरुत्पादनको प्रक्रियामा एकजना साइन्टिस्टले यसको 6वटा लेभल हुन्छ भनेर भन्नुभएको छ, होइन।
हाम्रो समस्या एउटा जुन लुप होल भन्छौँ नि, त्यहीँनिर हो कि विश्वविद्यालयमा शिक्षण सिकाइ प्रक्रियामा?
सम्भवतः अब यसलाई कसरी बुझ्नुपर्छ भनेदेखि अलिकति केही वर्षदेखि हाम्रा सबै कुराहरू कर्मकाण्डी भइरहेको छन् र एवेरनेस लेभलको ज्ञान लिएका मान्छेहरूलाई यो देशले एक्सपर्ट भनेर चाहिँ एक्सपर्टको रूपमा, विशेषज्ञको रूपमा चाहिँ अगाडि सारिरहँदाखेरि चाहिँ एउटा मान्छेले भनौँ न धेरै पोलिटिकल एपोइन्टमेन्टमा तपाईँ देख्न सक्नुहुन्छ, एउटा मान्छे एउटा व्यवस्थापन विज्ञ हुनुपर्ने मान्छे त्यहाँ भाषा साहित्यको मान्छे गइरहेको हुन्छ, भाषा साहित्यको ठाउँमा चाहिँ तपाईँको अर्को एउटा आर्किटेक्चर अथवा अर्को मान्छे गइरहेको हुन्छ। यस्तो गरेर चाहिँ संस्थाहरूलाई धाराशायी बनाउन चाहिँ जुन उद्धत भइरहेको छ हाम्रो देशको चाहिँ संस्थापन पक्ष, त्यसले गर्दाखेरि चाहिँ जहाँ जुन लेभलको एक्सपर्टिजम हुनुपर्थ्यो त्यो हुन सकिन नरहेको अवस्था हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नलेज नै कस्तो भयो भनेदेखि काम चलाउ टाइपको भइरहेछ कि अहिले।
विश्वविद्यालयबाट एउटा सर्टेन इन्फर्मेसन लिने, वार्षिक परीक्षामा त्यही इन्फर्मेसन लेखेर पास गर्ने, त्यसपछि यता लोकसेवा आयोगको परीक्षामा अथवा विभिन्न खालका प्रतिस्पर्धात्मक परीक्षामा हुबहु त्यही इन्फर्मेसन लेखेर प्रतिस्पर्धात्मक इक्जाममा छनौट हुने, त्यही जनशक्ति त हो नि आखिर विभिन्न खालको नेतृत्वदायी भूमिकामा पुग्ने।
एक्ज्याक्टली। अब हाम्रो देशको सिस्टमै त्यही भइसकेपछि अब व्यक्तिको त्यसमा कुनै दोष भएन होइन। एकदम रोल अब के हुनुपर्थ्यो भन्दाखेरि अब यसरी हेर्दाखेरि भनौँ न, हामीलाई के भनियो भने वैज्ञानिक शिक्षा पद्धति लागू गर्नुपर्छ भनियो। हिजो हामी क्याम्पस पढ्दाखेरि हामीलाई त्यही भनेर सिकाइयो, हामी पनि तिनै सङ्गठनहरूमा लागियो र वैज्ञानिक शिक्षाको प्रवर्धन हुनुपर्छ भनियो। तर आज वैज्ञानिक शिक्षा हुनुपर्छ भन्ने मान्छेहरू सत्तामा आउँदाखेरि पनि 2028 सालको शिक्षा ऐनले चाहिँ विद्यालयहरूलाई निर्देशित गरिरहेको छ। भनेपछि हाम्रा पोलिटिकल लिडरहरूले पञ्चायतका नेताहरूलाई प्रतिगामी भन्नुहुन्छ, प्रतिगामी त उहाँहरू हो नि, जो चाहिँ नयाँ व्यवस्था ल्याएर पनि पुरानो ऐनले शासन चलाइरहनु भएको छ। भनेपछि यो प्रतिगामी सोचको र यिनै यही अवस्थालाई चाहिँ हामीले रिवार्ड गरिरहेछौँ, भोट हालिरहेछौँ, यही अवस्था ठिक हो भनेर भनिरहेछौँ, हामीले पनि त सही गरिरहेको छैनौँ नि त,
अब अहिले पछिल्लो समय त विद्यालय शिक्षा ऐनमा निकै रसाकसी चलिराखेको छ समयदेखि।
होइन? यस्तो रसाकसी भएको छ। तपाईँको गणतन्त्र आएको 15 वर्ष भयो, नयाँ संविधान आएको 72 पछि 8 वर्ष बितिसक्यो, नयाँ संविधान अनुसारको शिक्षा ऐन ल्याउनु पर्ने थियो नि त, यति ढिलो किन हुनु भइरहेछ? त्यसकारण समस्या छन्, यसका बावजुद हामी किन निराश हुन मिल्दैन भने यिनै समस्याले हाम्रो जीवनलाई सधैँ घेरिरहँदैन। परिवर्तन हुन्छ, परिवर्तन यो के भन्छ अकाट्य सत्य हो र यो प्रकृतिको नियम पनि हो, समाजको नियम पनि हो। त्यसकारण हामी कहाँनिर चनाखो हुनुपर्छ भनेदेखि सबै मान्छेहरूले निराशाको कुरा गर्नुहुन्छ नि त, उहाँ जिम्मेवार हुनुहुन्छ हुनुहुन्न? पोलिटिक्स र नेतालाई चाहिँ परिवर्तन गरेर भनेर जिम्मेवार गर्नु के अरे दोष लगाउने अनि बारम्बार तिनै मान्छेलाई भोट हालेपछि त केही परिणाम त भोग्नु पऱ्यो नि त, परिवर्तनको लागि रेडी हुनु पऱ्यो नि त। अधिवेशनहरू हुन्छन्, पार्टीका अधिवेशन हुन्छन्, तिनै मान्छे नेतृत्वमा आउँछन्। चुनाव हुन्छ, आम चुनाव हुन्छ, तिनै मान्छेलाई हामीले भोट हाल्छौँ भनेपछि अनि त्यसपछि फेरि हामी के भन्छौँ, यो भएन, सिस्टम भएन, ऊ भएन भन्छौँ। त्यसको कस्ट त कि त हामी चेन्ज हुनु पऱ्यो नि त, एकपल्ट चेन्ज गर्न हामी रेडी नहुने अनि फेरि सिस्टम भएन भनेर भन्ने त्यो पनि मिल्दैन। हामीले नागरिकले हाम्रो कर्तव्य पनि पुरा गरिरहेको छैनौँ नि त।
डाक्टर लामिछाने यहाँ हरेक कुरालाई निराशालाई आशामा, अपेक्षामा, भरोसामा, नकारात्मकतालाई सकारात्मकतामा, हरेक कुरालाई सकारात्मक हिसाबले सोच्नुहुन्छ, हेर्नुहुन्छ।
हजुर,
यहाँको जीवनमा, अनुभवमा, चाहे त्यो व्यक्तिगत रूपान्तरणको कुरा होस् अथवा कुनै संस्थाको रूपान्तरणको कुरा होस्, कुनै सम्झिन लायक क्षण छ?
यस्तो छ हेर्नुहोस्, अब मैले प्रयास गरिरहेको छु, मैले आफ्नो लाइफलाई ट्रान्सफर्म गर्न निकै प्रयास गरिरहेको छु र त्यो प्रक्रियामा छु म, होइन। अहिले चाहिँ मेरो सन्तुष्टिको आधारहरू बढिरहेको छ। मैले पर्सनली आफ्नो लाइफलाई ट्रान्सफर्म गर्न लागिरहेको। अब म काम गरेका अर्गनाइजेसनहरूमा हामीले यही विधिमा रहेर हामीले प्रयासहरू गरिरहेको थियौँ र त्यहाँको टिमहरू इन्ट्याक्ट हुन्थ्यो। अहिले भइरहेको इस्टर्न रिसर्च इन्स्टिच्युट, योभन्दा पहिला अकोराब अथवा पोखरा महानगरपालिका योजना आयोगको जुन हाम्रो टिम थियो, हामीले प्रयास पर्याप्त मात्रामा यही नै प्रयोग गरिरहेको छौँ र प्लानिङ गर्दाखेरि पनि हामीले त्यहाँ भएका सम्भावनाहरूलाई खोज्छौँ र सम्भावनालाई खोजेर ती सम्भावनाहरूमा आधारित रहेर त्यहाँ भनौँ न पालिकाहरूको एउटा भिजन तयार गर्ने, लक्ष्य निर्धारण गर्ने गर्छौँ। त्यसकारण सकारात्मक कुराहरूले धेरै धेरै ठाउँमा चाहिँ परिणामहरू दिइरहेको देख्छु मैले। मेरो ट्रेनिङमा बस्नुभएको एकदम निरस भनौँ न मान्छेहरूले पनि के भन्नुहुन्छ भने ए जीवनलाई चाहिँ बल्ल आजबाट बुझियो, बल्ल आजबाट हामीले जीवन बुझ्यौँ, जीवनमा चाहिँ यसरी पनि सोच्न सकिँदो रहेछ र यसरी सोच्दा साँच्चै नै जीवन सहज हुन्छ भन्ने खालका प्रतिक्रियाहरू चाहिँ प्राप्त गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ र त्यो मैले निरन्तर प्राप्त गरिरहेको छु।
यो बालबालिकाको क्षेत्रमा, विशेष गरी बालबालिकाको शिक्षाको क्षेत्रमा अतुल्य योगदान पुर्याएको भनेर सन् 2014मा भारतका कैलाश सत्यार्थी, पाकिस्तानको अहिलेसम्म सबैभन्दा कम उमेरको मलाला युसुफजई, उहाँहरूले संयुक्त रूपमा शान्ति नोबेलको पुरस्कार पाउनुभएको थियो।
हजुर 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 हजुर, युसुफ मलाला, हजुर हजुर हजुर
यहाँले केही समय अगाडि कैलाश सत्यार्थीसँग एउटा अन्तर्वार्तामा सोध्नु भएको थियो, तपाईँलाई यो क्षेत्रमा, उहाँ आफैमा फेरि इन्जिनियर हुनुहुन्थ्यो, प्राविधिक मान्छे, यो क्षेत्रमा लाग्ने प्रेरणा कहाँबाट आयो, कसरी प्रेरित हुनुभयो, यो साँच्चै डाक्टर साहबको अनुभवले के भन्छ, यस्तो कुरालाई कस्तो कुराले प्रेरित गर्छ?
हजुर, इन्जिनियर हो। कैलाश सत्यार्थी अत्यन्तै उत्प्रेरित व्यक्तित्व हुनुहुन्छ। गुड लक, मैले उहाँलाई भेट्न पाएँ। उहाँ मेरो अफिसमा आउनुभयो र मैले सिआइएनको स्टुडियोमा उहाँको इन्टरभ्यू पनि लिएँ। हालाकि म जर्नलिस्ट होइन, तर मैले केही मान्छेहरूको इन्टरभ्यू लिएको छु। उहाँको इन्टरभ्यू, जापानिज एम्बेसडरको, त्यतिखेरको जापानिज एम्बेसडरको इन्टरभ्यू अनि बिबिसीको प्रोग्राम डाइरेक्टरको इन्टरभ्यू मैले सिआइएनको स्टुडियोमा लिने अवसर पाएको थिएँ। मैले कैलाश सरलाई के सोधेको थिएँ भने, सर तपाईँ त पेसाले इन्जिनियर हुनुहुन्छ, तर बालबालिकाको फिल्डमा कसरी आउनुभयो भन्दाखेरि उहाँले 1984मा जुन इन्सिडेन्ट उहाँले देख्नुभयो, उहाँ स्कुल जाँदै हुनुहुन्थ्यो, एकजना चाहिँ बुट पोलिस गर्नेको छोरा जुन विद्यालय जान नपाएको अवस्था थियो र उहाँले सोध्नुभयो, बाबु तिमी स्कुल के अरे तपाईँको छोरा स्कुल जान पर्दैन भनेर उहाँले सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, बाबुजी हमारे बच्चे सब स्कुल जाने के लिए नहीं है भनेर जुन एन्सर दिनुभयो, त्यसपछि उहाँलाई निरन्तर त्यो प्रश्नले लखेटिरह्यो र कालान्तरमा आएर चाहिँ उहाँ एक्टिभिस्ट हुनुभयो।
हजुर,
बाल संरक्षण त्यो एउटा प्रेरणा थियो।
उहाँको प्रेरणाको स्रोत त्यही थियो।
र अर्को चाहिँ उहाँले नेपाली बालबालिकाहरूलाई उद्धार गर्नुभएको थियो एउटा सर्कसबाट। यी भनौँ न उहाँलाई बालबालिकामा आउने प्रेरणा चाहिँ त्यो एउटा घटना थियो 1984को। र उहाँले चाहिँ जुन नेपाली बालबालिकाहरूलाई उद्धार गर्नुभयो सर्कसबाट, त्यो कुराले चाहिँ उहाँलाई नोबेल पुरस्कारसम्म दिलाउन सफल भयो।
एउटा व्यक्तिले चाह्यो भने व्यक्तिको सिङ्गो समाजको समेत रूपान्तरण गर्न सक्छ।
हजुर, रूपान्तरण र उहाँ चाहिँ समाजको आइडल बन्नु सक्नुभयो, उदाहरण हो।
उहाँ आफैमा एउटा उदाहरण व्यक्ति हो, चाहे कैलाश सत्यार्थी अथवा मलाला युसुफजई।
हजुर हजुर। त्यसकारण यी सम्भावनाहरू चाहिँ हाम्रा हर युवाहरूमा छ। त्यसकारण के हुन पर्यो भने मैले के गर्ने भन्ने कुरा चाहिँ एउटा सपना, म केमा सफल हुन सक्छु, मैले कसरी योगदान दिन सक्छु भन्ने एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ जीवन एउटा सेपमा जान्छ।
लगभग अब मैले अन्तिममा सोध्ने प्रश्नको उत्तर यहाँभन्दा अगाडि पनि आइसकेको छ, तैपनि जानुभन्दा अगाडि देशमा पढ्दै गरेका, अध्ययन गर्दै गरेका अथवा विदेशमा अध्ययन गर्दै गरेका, अध्ययन गरिसकेका आम युवाहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर हजुर हजुर। मेरो सम्पूर्ण युवाहरूलाई र गार्जियनहरूलाई एकदमै हार्दिक के छ भनेदेखि म पनि केही देशहरू घुम्ने अवसर पाएको छु र यो देशको माटो भने एकदमै प्यारो हुँदो रहेछ। हेर्नुहोस्, यो कहीँ गएर बनाउन पनि सकिँदो रहेछ। त्यसकारण देश भने देश नै हुँदो रहेछ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
हजुर, स्वर्गादपि गरिएसी देश भनेको देश नै हुँदो रहेछ। र हामीले चाह्यौँ भने, हामी सबैले चाह्यौँ भने हाम्रो देशलाई चाहिँ हामी संसारकै उत्कृष्ट देश बनाउन सक्छौँ। किनभने प्रकृतिले दिनुपर्ने कुरामा कुनै कसरै बाँकी राखेको छैन। खालि हामीले हाम्रो बल बुद्धि बर्कत प्रयोग गर्न सकिरहेको छैनौँ र त्यसलाई प्रयोग गर्न सक्यौँ भने देश उत्कृष्ट हुन्छ। त्यसकारण सबै मिलेर सबै युवाहरू अत्यन्तै उत्साहित भएर आफ्नो वरिपरि जे राम्रो गर्न सकिन्छ एउटा राम्रो काम गरौँ, जे गर्न सकिन्छ राम्रो गरौँ, नराम्रो नगरौँ, कसैको कुबलो नचिताउँ। हाम्रो भविष्य चाहिँ सुन्दर छ, सुनिश्चित छ भन्न चाहन्छु।
डाक्टर लामिछाने, यहाँको जुन एउटा सकारात्मक सोच छ, जुन ऊर्जा छ, जुन अभियानमा यहाँ दौडिराख्नु भएको छ, पक्कै पनि हरेक व्यक्तिमा, परिवारमा, समाजमा हुँदै राजनीतिक नेतृत्वसम्ममा यो ऊर्जा प्रवाह होस्, विस्तार होस्, हाम्रो समेत शुभेच्छा छ।
हजुर, हस्, धेरै धन्यवाद यहाँलाई यो अवसरको लागि।
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।